ॐ ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। आज हामी प्रारम्भिक ज्योतिष प्रशिक्षण अन्तर्गत यो प्रारम्भिक ज्योतिष प्रशिक्षणको द्वितीय श्रृङ्खला, यो द्वितीय श्रृङ्खला अन्तर्गत हामी मुहूर्त प्रशिक्षण, मुहूर्त ज्योतिषको प्रशिक्षणमा छौँ। र यो मुहूर्त ज्योतिषको प्रशिक्षणमा हामीले मुहूर्तसँग सम्बन्धित विषयहरू हेर्नेछौँ। मुहूर्तसँग सम्बन्धित जुन विषयहरू छन्, मुहूर्तसँग सम्बन्धित विषयहरूमा हाम्रो विशेष गरी पञ्चाङ्ग, त्यस्तै गरी पञ्चाङ्गमा भएका कुराहरू र पञ्चाङ्गमा समेटिएका कुराहरू हामीले के के कुराहरू समेटिएको हुन्छ, त्यहाँदेखि हामीले एउटा सामान्य रूपमा मुहूर्त भन्ने बित्तिकै मुहूर्त हेर्नको लागि हामीले पञ्चाङ्ग पल्टाउँछौँ। भनेपछि जुन हामीले पञ्चाङ्ग पल्टाउँछौँ त्यो पल्टाउने पञ्चाङ्ग जुन हामीले हिमाल पञ्चाङ्ग 2079, 80 र त्यस्तै गरी 81 सालको चाहिँ मैले पञ्चाङ्ग यहाँ हजुरहरूलाई देखाउँछु र 3 सालको पञ्चाङ्गबाट हजुरहरूले पञ्चाङ्गमा भएका अगाडिदेखि पछाडिसम्मका सम्पूर्ण विषयहरू हामीले हेर्नेछौँ। र यो मध्ये हामीलाई विशेष आवश्यक पर्ने विषयहरू जस्तै राजा, मन्त्री आदि कुराहरू हामीले कसरी आउँछन्, कसरी हुन्छ यो राजा ग्रहको मन्त्रीमण्डल कसरी विभाजन हुन्छ भन्ने कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। यी सबै कुराहरू हामीले हेर्दै हेर्दै क्रम हेर्दै हेर्दै जान्छौँ। र एकदमै आजको यो एउटा मुहूर्त ज्योतिष प्रशिक्षणको एउटा विशेष हामीले आजदेखि एउटा विषयलाई नयाँ धारमा, नयाँ विषय, नयाँ तरिकाले चाहिँ आज हामी सुरुवात गर्दैछौँ। र यो आजको एउटा यो पञ्चाङ्गसँग सम्बन्धित विषयको आजको बसाइले हजुरहरूलाई मुहूर्तसँग सम्बन्धित विषयमा अब एउटा नयाँ धार चाहिँ हजुरले नयाँ बाटो एउटा भेट्नुहुन्छ, जुन व्यक्तिको बारेमा फलित गर्नको लागि हामीले कसरी व्यक्तिलाई कुन चिज कुन समयमा गर्नाले, कति बेला हिँड्नाले कस्तो फल प्राप्त हुन्छ, कसरी त्यो मान्छे जस्तै चोटपटक लाग्न सक्छ, एक्सिडेन्ट हुनसक्छ, त्यो मान्छेलाई निश्चित केही घटना हुनसक्छ, यसको विषयमा हामीले सामान्य रूपमा केही झलक हामीले पञ्चाङ्गबाट नै हेर्न पाउँछौँ भने हजुरहरूले यसमा अझै एकदम विस्तृत रूपमा गहिरे यसलाई अध्ययन गर्नु पर्यो भने पनि यो मुहूर्त ज्योतिष प्रशिक्षणको जुन हाम्रो यो द्वितीय श्रृङ्खला अन्तर्गतको यो 45 दिने बसाइ छ, यो 45 दिनभित्र हामीले यति धेरै कुराहरू सिक्छौँ मुहूर्तको विषयमा कि मुहूर्तका एकदमै आधिकारिक ग्रन्थहरू बृहत अवकडा र त्यस्तै गरी मुहूर्त चिन्तामणिको सहयोगमा हामीले यसलाई हेर्नेछौँ। र यसमा हामीले नेपाली लग्न दर्पण, त्यस्तै गरी मुहूर्त भास्कर आदि पुस्तकहरूलाई पनि धेरै पुस्तकहरूलाई समेटेर हजुरहरूलाई एकदमै सरल माध्यमबाट पञ्चाङ्गमा भएका र हामीलाई मुहूर्तमा आवश्यक पर्ने लगभग हाम्रो सामान्य जीवनयापन गर्ने व्यक्तिले अथवा सामान्य तया एउटा मुहूर्तको विषयमा जानकारी छ भन्दा छ भन्ने गरी मुहूर्तका विषयहरू हामीले हेर्छौँ र हाम्रो जीवनमा जति आवश्यक पर्छन् त्यति चिज सकेसम्म हामीले हेर्ने प्रयास गर्नेछौँ। यसलाई निर्णय गर्ने पञ्चाङ्ग निर्णायक समिति, यस्तै यस्तै समितिहरू जुन चाहिँ विशेष पुराण, उपनिषद, धर्मशास्त्रदेखि लिएर श्रुति स्मृति सबै सूत्रहरू हेरेर निर्णय गर्ने त्यो एउटा पाटो हो भने हामीले जब पञ्चाङ्ग बनिसक्छ, बनेको पञ्चाङ्गलाई हामीले कसरी हेर्ने, त्यो बनेको पञ्चाङ्गलाई हेर्नको लागि चाहिँ हामीले के गर्छौँ, अब यो प्रशिक्षण हाम्रो 45 दिनकोले चाहिँ हामीले के गर्छ, बनिसकेको पञ्चाङ्गलाई हामीले कसरी हेर्ने र त्यो पञ्चाङ्गलाई हामीले व्यवहारमा कसरी प्रयोग गर्ने र त्यो व्यवहारमा प्रयोग गर्नको लागि हामीले के कस्ता चिजहरू जान्नुपर्छ, त्यो कुराहरू हामीले पञ्चाङ्गमा नभएका कुराहरू अन्य ग्रन्थहरूबाट कुन कुन कुरा चाहिँ हामीले अनिवार्य हेर्नै पर्ने कुराहरू छन्, त्यस्ता जस्तै निर्णय गर्नेले पञ्चाङ्गको त्यो मुहूर्त निर्णय गर्नेले धेरै लामो समय धेरैजना गुरुहरू बसेर धर्मशास्त्र, पुराण, सूत्र आदि सबै हेरेर निर्णय गर्नुहुन्छ भने अब हामीले चाहिँ त्यो निर्णय भएको पञ्चाङ्गमा जुन विवाहको मुहूर्त छ त्यो विवाहको मुहूर्तलाई हेर्छौँ, त्यस्तै गरी वर्तमानको मुहूर्तलाई हेर्छौँ। अब त्यो अनुसारले चाहिँ हामीले यो 45 दिनमा व्यवहारमा आवश्यक पर्ने हामी व्यवहारिक रूपमा पञ्चाङ्ग बनिसकेको छ, बनेको कुनै सालको पञ्चाङ्ग हामीसँग हातमा छ भने त्यो सालसँग सम्बन्धित विषयवस्तु, मुहूर्तसँग सम्बन्धित विषयहरूको बारेमा हामी एकदमै दक्ष हुनेछौँ र विषयवस्तु प्रस्तुत गर्नमा मैले यसमा कति पनि सङ्कोच गर्ने छैन र हजुरहरूले आफूले यसलाई तयारी गर्नमा समय थोरै दिनुभयो भने त्यसपछि हामी के गर्छौँ, 45 दिनभित्रै यो यात्रालाई चाहिँ तय गर्छौँ क्या। जति टार्गेट दिएको छ नि त्यतिमै त्यो पुरा भयो भने चाहिँ के भयो, हामी सफल भइगयो।
है। मेरो तर्फबाट मैले एकदमै मेहनत परिश्रम गर्नेछु र हजुरहरूले यसलाई यो प्रशिक्षणभरि अलिकति थोरै समय विषयवस्तुलाई आज पढेको विषयलाई भोलि पनि दुईचोटि चारचोटि दोहोऱ्याउने, हेर्ने, प्रयोग गरेर हेर्ने, त्यसपछि चाहिँ यो एकदमै 45 दिनमै हामीले यो विषयलाई पुरा गर्नेछौँ। र योभन्दा पहिले हामीले प्रारम्भिक ज्योतिष प्रशिक्षण अन्तर्गत नै हामीले पहिलो श्रृङ्खलामा कुण्डली गणितको प्रशिक्षण लियौँ र कुण्डली गणितको प्रशिक्षणमा कुण्डली गणितका धेरै यी सबै विषयहरू वस्तुहरू हेरेर हामीले एउटा जुन लामो कुण्डली हुन्छ त्यो कुण्डली कसरी भर्ने भनेर पनि हामीले यो कुण्डलीसँग सम्बन्धित विषयहरू हेऱ्यौँ। र त्यसपछि ग्रह स्पर्श आदि गरेर लग्न स्पर्श, चन्द्र स्पर्श, नवमांश आदि सबै हेरेर हामीले योभन्दा अगाडिका विषयहरूमा चाहिँ हामीले के गर्दैछौँ, यो मुहूर्त ज्योतिषलाई हेर्दैछौँ। मुहूर्त ज्योतिषको लागि हामीले आवश्यक पर्ने सम्पूर्ण यी कुराहरू हामीले मुहूर्त ज्योतिषकै विषयबाट हेर्दै हेर्दै जानेछौँ। र मुहूर्तमा सबैभन्दा पहिला सुरुमा अब हामीले सुरुवात गर्छौँ पञ्चाङ्ग है। पञ्चाङ्गमा हजुरहरूले पञ्चाङ्गको पहिलो पेज, यो पञ्चाङ्गको पहिलो पेज 2080 सालको पञ्चाङ्ग छ र मैले हजुरहरूलाई यहाँ आवश्यक पर्ने सूत्रहरू 2079, 80 र त्यस्तै गरी 81 सालको पञ्चाङ्गबाट देखाउँछु। हजुरहरूले यी तिनैवटा पञ्चाङ्ग छन् भने आफूले लिएर बस्न सक्नुहुन्छ, नत्र भने मैले यहाँ पिडिएफमा यहीँ स्क्रिनमै देखाउँछु। र यो स्क्रिनमा हेरेर हजुरले एकदमै राम्रोसँग ध्यान दिनुभयो भने यो पञ्चाङ्गमा भएका लगभग धेरै जुन हाम्रो व्यवहारिक सामान्यतया हामीले व्यवहारमा प्रयोग गर्दा आवश्यक पर्ने कुराहरू छन् ती कुराहरू हामीले सूत्रबद्ध सूत्रसहित हामीले ती सूत्रहरू सबै सिक्नेछौँ। र यहाँ सबैभन्दा पहिला सुरुमा छ हामीलाई जस्तै अब विक्रम संवत हामीलाई थाहा छँदैछ, थाहा भएका कुराहरू हामीले केही कुराहरू यहाँ हामीले विशेषमा नसमेटेका कुराहरू पनि छन्। र हजुरले जस्तै यहाँ विक्रम संवत 2080 साल है, 2080 साल, 2080 सालमा अब यो 80 सालको हिमाल पञ्चाङ्ग हामी योमा प्रश्न नै छौँ। र त्यस्तै गरी माथि ज्योतिषीको नाम लेखिएको छ, ज्योतिष पण्डित प्राणनाथ त्रिपाठी शर्मणा संस्थापितम भनेर। र त्यस्तै गरी अब यहाँ खखा खना गा भ्र नेत्र भनेर लेखिएको छ। यहाँ ख नाग अग्र नेत्र, यसमा हामीले ज्योतिषमा श्लोक अन्तर्गत श्लोकका कुराहरू दियौँ भने, श्लोकमा हामीले हेरेको अङ्कहरू हेऱ्यौँ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई अङ्कानाम वामतो गति भन्ने सूत्र लगाउँछौँ। त्यो ख भनेको शून्य, नाग भनेको 8, त्यस्तै गरी अष्टनाग भनेर हामीले भन्छौँ, अनि 8, अनि अभ्र भनेको शून्य, नेत्र भनेको दुईवटा आँखा छन्, नेत्र भनेको होइन। यो चाहिँ उल्टोबाट लेख्दै आउँदाखेरि ख शून्य नाग 8 अभ्र शून्य नेत्र 2 गर्दाखेरि 2080। अब मित विक्रमाब्दस्य नेपाल देशीयम, यो पञ्चाङ्ग हामी प्रष्ट छौँ, यति कुरामा हामीले बुझ्यौँ। र त्यस्तै गरी पञ्चाङ्गकर्ताको परिचयको विषयमा यहाँ लेखिएको छ। त्यस्तै गरी श्रद्धा पुष्पम भनेर पञ्चाङ्गकारले चाहिँ कसैलाई श्रद्धा पुष्प अर्पण गर्नुभएको छ र त्यो कुरा हामीले आफूले आवश्यकता अनुसार यसलाई पढ्न सक्छौँ। र त्यस्तै गरी अब यतातिरका पछाडिका फोटाहरू र पद्मनाभ 2047 भनेर 2047 सालदेखि निरन्तर रूपमा पद्मनाभजीले, गुरु पद्मनाभ त्रिपाठीजीले यो चाहिँ हेर्दै आउनुभएको छ भनेर अथवा यो पञ्चाङ्ग गराउँदै आउनुभएको छ भनेर त्यो रूपमा चाहिँ यहाँ लेखिएको छ। र तल यो सूचनाहरू छ, यो स्टिकरको बारेमा यहाँ लेखिएको छ। र अब हामीले विशेष हेर्नुपर्ने कुराहरू भनेको राजा मन्त्री र त्यस्तै गरी राजा मन्त्री र यो शालिवाहिनी शाके आदि यो ठाउँमा भएका कुराहरू भनेपछि अब हामीलाई यो ठाउँ मध्येका सबैभन्दा पञ्चाङ्गमा आवश्यक पर्ने कुरा चाहिँ के भयो भन्दाखेरि अब यो सालको राजा मन्त्री को को होइन, कुन राजा कुन पार्टीको राजा छ, कुन पार्टीको मन्त्री छ भनेर अहिले प्रधानमन्त्री अरू मन्त्री आदि भने जस्तै होइन, यहाँ चाहिँ कुन ग्रह छ त्यो ग्रह अनुसारले चाहिँ त्यो ग्रहको के हुने भयो, त्यो व्यक्तिले फल पाउने भयो। जस्तै यो अहिलेको समयमा यो देशले व्यक्तिले जातकले एउटा व्यक्तिले फल पाए जस्तै यो राजा र मन्त्री भनेका चाहिँ के का हुन्, घरका के अरे घरका राजा मन्त्री होइन है, यो चाहिँ देशका राजा मन्त्री हुन्। अनि देशका राजा मन्त्री भए जस्तै यो चराचर जगतका राजा र मन्त्री हुने के हुन्, अहिलेको यो सालको जगतको चाहिँ के हुन्, यी चाहिँ चराचर यो जगत संसारको चाहिँ के हुन्, यी राजा र मन्त्रीहरू हुन्। अब यो राजा र मन्त्रीहरू हामीले यसरी मान्दै गर्दाखेरि अब यी राजा र मन्त्रीले कस्तो भूमिका खेल्छन्, जुन ग्रह छ जुन ग्रहको स्वभाव जुन ग्रहको एउटा भनौँ न प्रकृति अनुसारले नै अहिलेको समयको प्रकृति, अहिलेको समयको वातावरण, अहिलेको समयको यी सबै कुराहरू चाहिँ हुन्छन्। जस्तै अब अहिले कति साल हो, 2081 साल होइन। 2081 सालमा कुन कुन ग्रह राजा छन् भन्दाखेरि राजा र मन्त्री छन् भन्दा 2081 साल मङ्गल राजा, त्यस्तै गरी मन्त्री चाहिँ शनि भनेपछि यो मङ्गल भनेको एउटा चोटपटकको कारक। कुण्डलीमा जब जब मङ्गलको दशा चल्छ, भ्रामरीको दशा चल्छ, त्यो बेलामा चाहिँ व्यक्तिलाई चोटपटक लाग्छ।
अनि त्यस्तै गरी जब जब एउटा शनिको दशा चल्छ त्यति बेला काम ढिला सुस्ती हुन्छ, त्यसै गरी काममा बाधा व्यवधान हुन्छ होइन, धेरै बाधा अवरोध, ए भोलि गरौँला भोलि गरौँला भनेर थाँती राख्ने एउटा चाहिँ अवसर हुन्छ। र एउटा मङ्गल भनेको नयाँ नयाँ तरिकाले खोज अनुसन्धान गर्ने र त्यस्तै गरी शनि भनेको त्यसमा मेहनत परिश्रम गर्ने व्यक्ति होइन। यो तरिकाले अब हामीले जब मङ्गल र शनिलाई जोड्यौँ भनेपछि अहिलेको के छ, अहिलेको देशको स्थिति चाहिँ ठ्याक्कै राजा र मन्त्री, यो अनुसारले पनि हामीले सामान्य रूपमा अहिलेको देशको स्थितिलाई कल्पना गर्न सक्छौँ। र अब हामीले जान्न खोजेको कुरा चाहिँ के हो यसमा भने, हामीले जान्न खोजेको कुरा हो राजा र मन्त्री कसरी हुन्छ। हुन त हुन्छन् होइन, पञ्चाङ्गमा यहाँ लेखिएको त हुन्छ, तर यो पञ्चाङ्गमा लेखिएको राजा र मन्त्री कसरी लेखिन्छ है, यसलाई हामीले कसरी राजा र मन्त्री भनेर हामीले थाहा पाउनु परेको खण्डमा अब आउने सालको चाहिँ हामीले थाहा पाउनु सक्छौँ भन्दा अब यहाँ राजा भनेर लेखेको छ, हेर्नु त, राजा गत चैत्र शुक्ल प्रतिपदाको बार। यहाँ छोटकरीमा लेख्नलाई चाहिँ मैले ठाडो शब्द लेखेको छु, हजुरहरूले यो ठाडो शब्दलाई गत चैत्र शुक्ल प्रतिपदाको बार भनेपछि गत शुक्ल चैत्र प्रतिपदा भनेपछि अब अहिलेको यो वर्तमान साल चाहिँ 2080 साल हामीले यो पञ्चाङ्गमा हेरे अनुसार हामी अहिले 2081 सालमा छौँ र अब हामीले सबैसँग हजुरहरूलाई पिडिएफ पुर्याउन सजिलो होस् भन्नको लागि यो 81 सालकै पञ्चाङ्गको पिडिएफ पुर्याउन हामीलाई अलिकति चाहिँ एउटा यो नियम विरुद्ध हुने हो कि भनेर हामीले 2080 सालको पञ्चाङ्ग हजुरहरूलाई हामीले पिडिएफ पनि राखिदिन सक्छौँ र हजुरहरूले यो आफूले प्रिन्ट गरेर पनि बाहिर हुने व्यक्तिले पनि यसलाई हेर्न सक्नुहुन्छ भनेर 2080 सालको पञ्चाङ्ग मैले प्रस्तुत गरेको छु। र यो वर्तमान हामीले हेर्दै गरेको साल 2080 साल अनि गत चैत्र शुक्ल प्रतिपदा भनेपछि गएको भनेको 80 सालमा बितिसकेको चैत्र शुक्ल प्रतिपदा भनेको चाहिँ 79 सालको अन्तिमको चैत्र शुक्ल प्रतिपदा जुन हुन्छ त्यसको अनुसारले चाहिँ यहाँ राजा हुन्छ भनेपछि अब हेर्नु त 2080 साल, अब हामीले के हेर्नु पर्यो, 79 सालको चैत्र शुक्ल प्रतिपदाको दिन हेर्नु पर्यो। त्यही चैत्र शुक्ल प्रतिपदाको दिनकै जुन बार छ त्यही बारको स्वामी नै के हो, राजा हो भनेर हामीले यसरी बुझ्छौँ। जस्तै 2079 साल, 79 सालको चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा तिथि भनेपछि ल हेर्नु, अब यहाँ के छ, राजा बुध थियो होइन, 2080 सालको राजा बुध छ, त्यस्तै गरी मन्त्री शुक्र छ भनेपछि चैत्र शुक्ल प्रतिपदा। अब यहाँ चैत्र शुक्ल प्रतिपदाको दिन कुन बार छ, 2079 साल चैत्र शुक्ल प्रतिपदाको दिन छ बार बुधबार भनेपछि यो बुधबार जुन बुध हो नि, यो बुध नै के हो, अब आउने सालको चाहिँ के हो, राजा हो। भनेपछि अब हामीले 79 सालको चैत्र शुक्ल प्रतिपदा अनुसार 80 सालमा आउने ग्रहको मन्त्रीमण्डलको राजा चाहिँ चयन हुन्छ भनेपछि अब 80 सालमा आउने अनुसार 81 सालमा मिल्नु पर्यो फेरि है। जस्तै 80 सालमा नम्बर 51 ल चैत्र शुक्ल प्रतिपदा है। अब यो 80 सालको चैत्र शुक्ल प्रतिपदाको अनुसारले चाहिँ 81 सालमा के हुने भयो, राजा र राजा हुने भए। जस्तै चैत्र शुक्ल प्रतिपदा हेर्नु त मङ्गलबार छ। अब 81 सालको 2080 सालको चैत्र शुक्ल प्रतिपदाको दिन मङ्गलबार भयो भने त्यो चाहिँ अब आउने सालको आगामी सालको चाहिँ के हुने भयो, राजा हुने भयो। एउटा यो आगामी अनुसार सूत्र बनाएर हजुरले लेख्न सक्नुहुन्छ, एउटा चाहिँ गत अनुसार सूत्र बनाएर लेख्न सक्नुहुन्छ। यो अनुसारले राजा भयो। अब यो कुरा हामीले राजा बुझिसकेपछि हजुरले अब अरू कुरा फटाफट हजुरले चाहिँ यो कुरालाई बुझ्न सक्नुहुन्छ। मैले सरसर्ती यसको नियम मात्रै भन्छु। त्यस्तै गरी मन्त्री मेष सङ्क्रान्तिको बार भनेपछि वैशाख, यो 80 सालको जुन मेषे अर्क भनेर लेखेको हुन्छ पञ्चाङ्गमा त्यो ठाउँमा भएको, जस्तै यो यहाँ हेर्नुहोस् त, यही सालमा यो 80 सालमा नै 81 सालको मेषे अर्क चाहिँ लेखिएको हुन्छ। अन्तिममा बै भनेर वैशाख भनेर लेखिन्छ। चैत महिना छ, यो चैत महिनाको चाहिँ यो अन्तिम दिन हो। र त्यस्तै गरी यहाँ मेषे अर्क भनेर लेखेको हुन्छ। आउने सालको अब 81 सालको हामी अहिले पञ्चाङ्ग हेरिरहेका छौँ अथवा यो हामी अहिले 80 सालको हेरिरहेका छौँ, तर हामी 81 सालमा छौँ भनेपछि 81 सालको पञ्चाङ्गको अन्तिममा 82 सालको जुन राजा र मन्त्री दुईवटै फिक्स छ, हामीले 81 सालको पञ्चाङ्गबाट हेर्न सक्छौँ।
भनेपछि 80 सालको हामीले हेर्दैछौँ भने 81मा चाहिँ के हुने भयो, मेषे अर्क के छ, शनिबार छ। भनेपछि त्यही भएर के छ, अब 81 सालमा चाहिँ राजा मङ्गल छ अनि मन्त्री चाहिँ शनि छ। के छ अब 81 सालको पञ्चाङ्ग हेरौँ है त। 81 सालको पञ्चाङ्गमा के छ, राजा मङ्गल छ, मन्त्री शनि है। अब 81 सालको पञ्चाङ्गको अन्तिममा हामीले केही गरी हेऱ्यौँ भने 51 सालको पञ्चाङ्गबाट चाहिँ हामीले यहाँ के हेर्न सक्छौँ भन्दा जस्तै चैत्र शुक्ल प्रतिपदा है 2000 कति 81 साल भनेपछि चैत्र शुक्ल प्रतिपदाको दिन छ आइतबार। र त्यस्तै गरी अब यहाँ यो 82 सालको जुन मेषे अर्क छ, यो मेषे अर्क चाहिँ यहाँ तल अन्तिममा यतातिर लेखेको हुन्छ, हेर्नु त कहाँनिर छ, वैशाख कृष्ण पक्ष भनेर यहाँदेखि सुरुवात भयो, यहाँदेखि चाहिँ वैशाख 1 गते सुरु भयो 82 सालमा है। 82 सालको वैशाख 1 गते सुरुवात भएपछि राजा के थियो, राजा भयो माथि सूर्य हो, आइतबार चैत्र शुक्ल प्रतिपदाको दिन आइतबार छ। त्यस्तै गरी अब मन्त्री भएको अनि मेषे अर्क भएको दिन छ यो दिन भनेपछि यो दिनको हामीले सिधा अगाडि हेरौँ त के छ, सोमबार छ। भनेपछि सूर्य राजा हुन्छ अनि चन्द्रमा चाहिँ मन्त्री हुन्छ अब 82 सालमा। अब भनेपछि त्यो 82 सालको स्थिति हजुरले राजा र मन्त्री अनुसार कल्पना गर्नु त्यति बेलाको स्थिति कस्तो हुन्छ होइन। अहिले मङ्गल र शनि भएको, त्यति बेला सूर्य र चन्द्रमा भएको भनेपछि केही समय टन्टलापुर घाम लाग्छ, केही समय पानी परेर यस्तो पानीले बिघ्न गर्छ होइन। हो, जसको घर जसको चन्द्रमा निच छ नि त्यसैको घरमा चाहिँ अनि घर बगाउँछ, पहिरो जान्छ होइन। जसको सूर्य बिग्रिया छ त्यसैलाई सूर्यसँग सम्बन्धित समस्या हुन्छ क्या। त्यो बेलामा सूर्यले केही गरी सरकारी जागिरको क्षेत्रमा त्यो बेलामा राम्रो हुन्छ होइन। निजामती कर्मचारीहरू अहिले चाहिँ एकदम पीडा व्यक्त गरिराख्नु भएको छ नि सरकारी क्षेत्रका साथीहरू एकदमै, त्यसपछि चकाचक तलबको वृद्धि हुन्छ, अब कति भत्ता पाइने हो, कति के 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 आउने हो, त्यसपछि त्यति बेला 82 सालदेखि सुरुवात हुन्छ। अब हामीले राजा मन्त्री जुन सूर्य र चन्द्रमा मित्र एक आपसमा मित्र मित्र ग्रहहरू 82 सालमा चाहिँ के छन्, राजा र मन्त्री हुँदैछन् भनेपछि त्यति बेलाको स्थिति चाहिँ सूर्य र चन्द्रमाले एउटा बाउले बाउको भूमिका निभाउँछ, आमाले आमाको भूमिका निभाउँछन् के देशमा के भन्छ, बाउ र आमा दुइटै आउँछ हो, राजा र रानी सँगसँगै आउनेवाला छन्, भित्रिनेवाला छन् 82 सालमा। भनेपछि अब यो 82 सालको स्थिति कल्पना गर्नु, राजा र रानी सूर्य र चन्द्रमा एकैचोटि आउँदैछन्, त्यसपछि देशको स्थिति कस्तो होला, कस्तो राम्रो होला, राजा आउलान् कि नआउलान् होइन। अब यसलाई हामीले आफै पनि विचार गर्न सक्छौँ। र यसरी चाहिँ राजा र मन्त्रीको विषयमा हामीले जान्यौँ। राजा र मन्त्रीको विषयमा जानिसकेपछि अनि यहाँ एउटा अर्को चिज हुन्छ शाके भन्ने लेखेको हुन्छ, हेर्नु त यहाँ सालिबा आइनिय सक भनेर लेखेको हुन्छ। यो सालिबा आइनिय सकलाई हामीले हिसाब गर्दाखेरि चाहिँ के गर्छौँ, यसलाई हामीले शाके भनेपछि सूत्र चाहिँ यसको के हो, विक्रम सम्वत -135। यो शाके चाहिँ हामीलाई एकदमै धेरै आवश्यक हुन्छ। धेरै भन्नाले हामीलाई त्यो एउटा ज्योतिषको सुरुवात गर्दैखेरि नै, एउटा ज्योतिषमा हामीले ज्योतिषको गणना सुरुवात गर्दाखेरि नै साकेबाट सुरुवात गर्छौँ हामीले है। धेरै गणनाहरू जस्तै तिथिको, नक्षत्रको, योगको, करणको, हामीले यी जति पनि हामीले सिद्धान्तहरूबाट, सिद्धान्त ज्योतिषबाट हामीले यी तिथि नक्षत्र आदिको गणना गर्छौँ, त्यो गणना चाहिँ विक्रम सम्वतलाई साकेमा लगिन्छ। त्यो साकेबाट अनि यति साकेमा यो यो क्षेपकहरू भन्ने क्षेपकहरू अथवा त्यसको मूल सूत्रबाट त्यसको हिसाब गऱ्यौँ भने सूत्रहरू लाग्न सुरु गर्छन्। जस्तै उदाहरणको लागि 2080 सालमा -135 गर्दाखेरि चाहिँ यहाँ के छ, शाके 1945 छ है। यसरी हामीले हेर्न सक्छौँ। अब सनको बारेमा हजुरहरूलाई थाहा छँदैछ, सर्वविदितै छौँ हामी होइन। र संवत्सरको विषयमा यहाँ अगाडि लेखिएको जुन पिङ्गला नामको संवत्सर भनेर लेखिएको छ, यो संवत्सर चाहिँ चैत्र शुक्ल प्रतिपदादेखि, गत चैत्र शुक्ल प्रतिपदादेखि फेरिएको हुन्छ। कहिलेदेखि हुन्छ, जस्तै 2080 साल हो भने चाहिँ 2080 साल 79 सालको चैत्र शुक्ल प्रतिपदाको दिनदेखि संवत्सर चाहिँ परिवर्तन हुन्छ। यसरी हामीले यो पञ्चाङ्गको अगाडि भएका यति कुराहरूमा राम्रोसँग ध्यान दिएर यति कुरा निकाल्न सिक्यौँ अथवा जान्यौँ भने यो पञ्चाङ्गको अगाडिको पानाको हामीलाई कुराहरू आवश्यक कुराहरू यति हो। नेपाल सम्बत, सृष्टिको गताब्दा, कलेर गताब्दा, त्यो चिज हामीले कलेर गताब्दा पनि भास्वती भन्ने एउटा ग्रन्थ छ सिद्धान्तको है, त्यो एउटा सिद्धान्त ज्योतिष अन्तर्गतको करण ग्रन्थ हो। र भास्वतीको एउटा त्यहाँ गणनामा गतकलीको धेरै प्रयोग आउँछ र त्यो ठाउँमा त्यस्तै ग्रन्थहरूमा त्यही ठाउँमा त्यही नै त्यो दिएको हुन्छ। त्यही भएर हामीले गतकली त्यति धेरै हामीले आफूले निकालिराख्न आवश्यक हुँदैन। र हजुरहरूलाई आवश्यक भयो भने मैले यसको एउटा दुईवटा उदाहरणसहित सूत्र पनि भोलिको प्रेजेन्टेसनमा प्रस्तुत गराउँछु है। आवश्यक भयो भने हजुरहरूले यसलाई पनि हेरौँ भन्नु होला है त। हजुरहरूले जिज्ञासा राखेपछि अनि जति जिज्ञासा राख्नुहुन्छ त्यति हामी गहिराइमा पुग्छौँ। र त्यसपछि अब पञ्चाङ्गको यो छ दोस्रो पाना है। अब दोस्रो पानामा चाहिँ यहाँ सबैभन्दा पहिला सुरुमा माथि चाहिँ के छ, सूचना छ हैन। सूचना चाहिँ अब यो पञ्चाङ्गकारले यो पञ्चाङ्गमा जस्तै सर्टकट युज गरिएको छ, जस्तै 0 1 2 हैन। त्यस्तै गरी अब यहाँ यो कति बजेदेखि कति बजेसम्मलाई कुन कुन लग्नहरूदेखि लिएर अब यहाँ कुनै कुनै ठाउँमा चाहिँ जस्तै स्टारहरू, ह्याजहरू, ह्याज दिएको हुन्छ नि, एक ठाउँमा सर लाइनले देख्दै गयो, देख्दै जाँदाखेरि त्यहाँ अटेन, त्यसलाई अर्को कुनै ठाउँमा त्यो वाक्यलाई पुरा गर्नु परेको खण्डमा चाहिँ त्यहाँ स्टार ह्याजदेखि लिएर यहाँ यो एउटा बक्सभित्र 0 1 2 देखे जस्ता यस्ता सर्टकटहरूको बारेमा चाहिँ यहाँ बुझाइएको छ। यो सबै पञ्चाङ्गमा हुन्छ। पञ्चाङ्ग हेर्नभन्दा पहिले हामीले यो कुरालाई ध्यान दियौँ भने अनि मात्रै पञ्चाङ्ग चाहिँ एकदमै राम्रोसँग फटाफट आफूलाई जे चाहियो जहाँबाट चाहियो त्यसलाई त्यही चिज फटाफट फटाफट हेर्न सक्छौँ। र त्यस्तै गरी अर्को छ मन्त्रीमण्डल सहित वार्षिक फलित है, जुन वर्षको बारेमा वर्ष व्यवस्था भनेर यहाँ लेखिएको छ, यो वर्षको वर्ष व्यवस्था कस्तो छ, तिथि नक्षत्र योग आदिदेखि लिएर यो बेलामा मन्त्रीमण्डल सहित भनेर अझै यहाँ माथि के छ, मन्त्रीमण्डल सहित भनेर छ हैन। मन्त्रीमण्डल भनेको चाहिँ यहाँ अब मन्त्रीमण्डल हेरौँ है त, राजा पदमा बुध, त्यस्तै गरी मन्त्री पदमा शुक्र, त्यस्तै गरी सस्येश पदमा हैन, रसेश पदमा, निरसेश पदमा, मेघेश पदमा, धान्येश पदमा हैन, अब यो फलेश पदमा चाहिँ गुरु, त्यस्तै गरी धनेश पदमा सूर्य, दुर्गेश पदमा गुरु र यी हैन ग्रह परिषद गठित भएर वर्षारम्भ भएको छ। भनेपछि यो ग्रहको जुन एउटा परिषद छ हैन, ग्रह परिषद, यति बेलाको मन्त्रीमण्डल मन्त्री परिषद चाहिँ कस्तो छ भन्दाखेरि यो माथिका यी धान्येश, मेघेश, गुरु, चन्द्रमा, बुध, चन्द्रमा आदि ग्रहहरू चाहिँ के छन्, यी निश्चित निश्चित एउटा मन्त्रीमण्डल चाहिँ, जस्तै अब यसको धान्येश भनेको धन धान्य आदि, मेघेश भनेको मेघको वर्षा सम्बन्धी ग्रह चाहिँ कस्तो छ, अनि फलेश हैन, फलेश भनेको फलमा चाहिँ कस्तो कति फलहरू लाग्छन् यो वर्षमा, कस्ता कस्ता फलहरू चाहिँ विशेष गरी यो वर्षमा बढी फल्छन्, त्यस्तै गरी त्यो फलमा कतिको रस लाग्छ, जस्तै रसेश हैन, रसदार चिज वस्तु पदार्थहरूमा कतिको रस लाग्छ भन्ने कुराहरू। त्यस्तै गरी अब यहाँ दुर्गेश भनेको दुर्गा सिमानाहरू रक्षा गर्ने खालको चाहिँ कुनै एउटा के छ निकाय छ, त्यो निकायमा कुनै निश्चित ग्रह हुन्छ। देशको जसरी मन्त्रीमण्डल हुन्छ, देशमा यति 10वटा मन्त्रीमण्डल भयो भने चाहिँ देश चल्न काफी छ अरे के। ज्योतिषले चाहिँ के भन्छ, अब 1000 वर्षपछिसम्म हेर्न सक्छ, लाख वर्षपछिसम्म हेर्न सक्छ। यसले के भन्छ, 10वटा मन्त्रीमण्डल राख, 10वटा मन्त्रीमण्डलले पुरा चराचर जगतलाई प्रतिनिधित्व गरिरहेछ भनेपछि देशलाई पनि यस्तै गरी प्रतिनिधित्व गर्छ भन्छ। ज्योतिषले एउटा संविधान बनाउनु पर्यो ज्योतिषी अनुसार भनेपछि चाहिँ हामीले त्यो संविधानमा 10वटा मन्त्रीमण्डल, 10वटा एउटा मन्त्रालय राख्छौँ, त्यहाँ 10वटा मन्त्रालयमा चाहिँ 10वटा मन्त्रीहरू राख्छौँ र ती 10वटा मन्त्रीहरूले नै देशलाई चाहिँ एकदम के गर्छ, सुसज्जित तरिकाले व्यवस्थित तरिकाले देशलाई चाहिँ हाँक्छ हैन। त्यस्ता खालका त्यस्ता गुण भएका कुन मन्त्री कस्तो गुण भएको हुनुपर्छ भन्ने कुराहरू पनि हामीले यसैको वर्ष व्यवस्थाको विषयमा यो विषयमा पढ्दाखेरि चाहिँ हामीले गर्छौँ। यो विषयमा हजुरहरूले अन्य कुराहरू ग्रन्थहरू हेर्नुपर्ने कुराहरू हुन्छन्, त्यसलाई मैले हजुरहरूलाई यसरी हेर्नु भनेर पनि त्यहाँ त्यसलाई त्यसरी निर्देशन गऱ्यो भने हजुरहरूले त्यसलाई एकदमै सजिलै बुझ्नुहुन्छ। हामीले यति कुराहरू पढ्यौँ भने र यहाँ हजुरहरूले अब यो पञ्चाङ्गमा भएका यी सबै कुराहरू हजुरले एकचोटि सर्व पढेर सक्नुपर्छ है। त्यसपछि यता छेउमा छ जगल लग्न भनेको, यो जगल लग्न भनेको चाहिँ यो कुण्डली हो। यो जुन यतातिरको फलित लेखिएको छ नि, यो फलित लेखिएको कुरा चाहिँ एउटा केही मात्रामा यो कुण्डलीलाई पनि यहाँ जोडिएको छ। जस्तै यो ग्रह यस्तो ठाउँमा भएको हुनाले यस्तो हो हैन, गोचरमा चाहिँ यो ग्रह यस्तो ठाउँमा, यो जस्तै बृहस्पति गोचरमा अहिले सप्तममा भएको हुनाले हैन यो बेलामा चाहिँ के हुने भयो, अब सप्तम स्वतन्त्र व्यापार व्यवसायमा चाहिँ व्यक्ति एकदम सक्षम व्यक्तिहरूले आफ्नो आफ्नो स्थानहरू प्राप्त गर्ने भए हैन। अब शनि चाहिँ के छ, कर्मस्थानमा छ भनेपछि यो बेलामा एकदमै मेहनत परिश्रम गर्ने व्यक्तिहरू चाहिँ एकदमै के गरे, शत्रुद्वारा पीडित भए। उनीहरूले आफूले धेरै प्रयास गर्दा गर्दै पनि के भए, नेपालको स्थितिका सरकारसँग लड्न सकेनन् हैन। र यस्तै गरी सूर्य बुध राहु चाहिँ वर्षारम्भमा चाहिँ अष्टममा छन् भनेपछि यो बेलामा अब कस्ता खालका कर्महरू हुन सक्छन्, हामीले यसलाई फलितलाई पूर्ण रूपमा हामीले व्यक्तिको फलितलाई देशसँग जोड्न सक्छौँ सिधै जस्ताको तस्तै है। व्यक्तिलाई, एउटा व्यक्तिलाई निश्चित पेट सम्बन्धी समस्या हुन्छ भनेपछि देशका हरेक व्यक्तिलाई अथवा त्यो यति यति बेला यो चराचर जगतभरि नै के हुन्छ, संसारभरि नै त्यही रोगको विषयमा खोजी हुन्छ। जस्तै नेपालमा जुन रोग लागिरहेको हुन्छ विदेशतिर पनि त्यस्तै त्यस्तै उस्तै उस्तै रोगहरू सबै सबैतिर लागिरहेको हुन्छ। हस्पिटलमा मेडिकलमा बिक्ने दबाईहरू हुन्छ नि, त्यो दबाई पनि जस्तै कमन दबाई बिक्छ कि एउटा एउटा ठाउँमा एउटा मेडिकलमा एउटा दबाई बढी बिकिरहेको छ भने अर्को मेडिकलमा पनि त्यही दबाई बिकिरहेको हुन्छ क्या। किनभने जस्तै ग्रहले चाहिँ गोचरवश हिँड्दै डुल्दै जाँदाखेरि ग्रहले कुनै बेला टाउकोमा समस्या गराउँछ, कुनै बेला मुखमा समस्या गराउँछ, कुनै बेला दाँतमा समस्या हुन्छ, कुनै बेला आँखामा समस्या हुन्छ कसैको। त्यो चाहिँ गोचर वश समय समयमा त्यो फेरिरहन्छ र त्यो उसको कुण्डलीको दशा र त्यो गोचरको समय पनि ठ्याक्कै म्याच भयो भने चाहिँ त्यस्तो घटना घटित हुन्छ। त्यो गोचर त सबैको एउटै हुन्छ, संसारमा भए जति संसारका हरेक चिज वस्तु पदार्थको गोचर चाहिँ एउटै हो। जो चाहिँ त्यो गोचर चाहिँ व्यक्तिको आफ्नो व्यक्तिगत कुण्डलीको लग्न अनुसार चाहिँ फेरिन्छ। अनि लग्न अनुसार फेरिँदाखेरि त्यस्तो त्यस्तो समय जब गोचरमा हुन्छ त्यति बेला आफ्नो जब कुण्डलीमा चाहिँ दशा, अन्तर्दशा, प्रत्यन्तर दशा, कुनै दशा चाहिँ त्योसँग मिल्दोजुल्दो भयो भने त्यस्तो अवसर प्राप्त हुन्छ। अनि गोचरमा आफ्नो कुण्डली र गोचरमा महादशा, अन्तर्दशा, प्रत्यन्तर दशासँग मिलेको छ भनेपछि चाहिँ त्यस्तो गोचर अनुसारको र कुण्डलीमा भएको ग्रह अनुसारको चाहिँ ठ्याक्कै घटना घट्न सक्छ। अधिकतर मात्रामा चाहिँ यस्ता घटनाहरू चाहिँ ठ्याक्कै मिल्दाजुल्दा हुन्छ। त्यही भएर हामीले अब यो व्यक्तिको घटना कहिले घटित हुन्छ अथवा कहिले अपरेसन हुन्छ भन्नु पर्यो, केही गर्नु पर्यो भने पनि हामीले गोचरमा त्यो भएको निश्चित जुन अङ्ग प्रत्यङ्ग सम्बन्धित ग्रह हो त्यसलाई त्यो गोचरमा घुमाउँदै जाँदाखेरि ठ्याक्क 6, 8, 12 पर्दा केही गर्दा चाहिँ त्यो व्यक्तिको अपरेसन हुन्छ। यसरी पनि हामीले गोचरलाई हेर्न सक्छौँ। र यो जगल लग्न भनेको चाहिँ यो वर्ष व्यवस्थालाई वर्षभरिकै जसरी एउटा कुण्डलीले एउटा व्यक्तिको जीवन जन्मदेखि मृत्यु पर्यन्तका र मृत्युभन्दा पछिका कुरा, मृत्युभन्दा अघिका कुराहरू पनि जसरी कुण्डलीबाट हुन्छ, त्यसै गरी अब यो साल योभन्दा अघिल्लो सालमा भएका कुराहरूलाई यो बेलामा चाहिँ ग्रहले कसरी, जस्तै निच भएको ग्रह थियो त्यसपछि चाहिँ ग्रह उच्च भयो भने चाहिँ निच थियो त्यस्ता व्यक्तिहरू एकदमै दबेर शोषित भएर बसेका थिए। अब त्यो चाहिँ राम्रो राशिमा अर्को कुनै राम्रो शुभ ग्रहसँग गएर गोचरमा चाहिँ प्रवेश गर्दैछ भनेपछि त्यो बेलामा चाहिँ त्यस्ता व्यक्तिले चाहिँ एकदमै राम्रा त्यस्ता खालका व्यक्ति जुन ग्रह त्यो बृहस्पतिसँग चाहिँ सम्बन्धित छ त्यो बृहस्पतिसँग सम्बन्धित चिजले चाहिँ त्यो जस्तै त्यस्ता अहिले शिक्षकहरू पीडित भएर चाहिँ शिक्षकहरूले आन्दोलन गर्नुभयो होइन, जब बृहस्पति र मङ्गलको गोचर आउँछ त्यति बेला चाहिँ के गर्ने भयो, सेनाले पनि साथ दिने भयो अथवा मङ्गल भनेको नेताले पनि साथ दिने भयो। अब यस्तो गोचरलाई हामीले हेरेर ठ्याक्कै यति बेला यस्तो हुन्छ देशको घटना भनेर हामीले एकदमै ठ्याक्कै मिल्दोजुल्दो अस्ति भर्खरै के अरे अब केरा ढल्छ है भनेर भनेको थियो नि, ठ्याक्क सबैको घरतिर केरा ढलेको, आँप ढलेको होइन, मकैहरू सत्तर परेको, त्यस्ता घटनाहरू हामीले हेऱ्यौँ। त्यस्तै गरी गोचरमा ठ्याक्कै के लजिक लगाउने भन्छन् होइन, अहिलेको मोडर्न भाषामा चाहिँ के भन्छ, लजिक लगाउने भन्छन् होइन। त्यो लजिक लगाउने भने चाहिँ यसरी लजिक लगायो भने चाहिँ ठ्याक्कै भोलि घट्ने घटना आज कल्पना गर्न सक्छ है। अहिले के भइरहेछ होला बाहिर विचार गर्नु, र हामी यहाँ बन्द कोठाभित्र बसेर यहाँको कुण्डली खोलेर यहाँको गोचर खोलेर चाहिँ अहिलेको मान्छेले कस्तो कस्तो खालको चाहिँ एक्टिभिटिज गरिरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँदेखि कल्पना गर्छ होइन। यो जगल लग्न भने चाहिँ त्यस्तै एउटा गोचरको एकदमै अनुपम छटा चाहिँ यहाँ के देखिन्छ, वर्षको पुरा व्यवस्थालाई चाहिँ यो जगल लग्नबाट यहाँ पञ्चाङ्गमा प्रस्तुत गरिएको छ। भनेपछि अब हजुरहरूले चाहिँ यहाँ यसलाई एकदमै राम्रोसँग हेर्ने, ध्यान दिने र यसलाई मेष सङ्क्रान्तिको घडी पलालाई आधार मानी तयार पारिएको लग्न स्पष्टबाट चाहिँ यो के हुन्छ, जगल लग्न भन्छ। जस्तै मेष सङ्क्रान्ति भनेको चाहिँ मेषे अर्क भनेर जुन अघि मैले देखाएको थिएँ त्यही घडी पलालाई नै दिएर त्यसैबाट हामीले कुण्डली बनायो भने त्यो चाहिँ जगल लग्न हुन्छ। र जगल लग्न अनुसारको तलको यो फल हुन्छ, यो फलमा चाहिँ मेष राशि वृष राशिलाई यो भावमा यसरी पर्ने भएको हुनाले यस्तो हो भनेर चाहिँ हामीले यहाँ लेख्छौँ। जस्तै मेष राशि चाहिँ के पर्यो, मेष राशिमा भनेको चाहिँ प्रथम कुण्डलीको प्रथम भावमा चाहिँ 6 अङ्क पर्यो। यसले चाहिँ अरि पराजय, अब यसले चाहिँ के गर्ने भयो, यस्तो व्यक्तिको लागि चाहिँ यो साल चाहिँ कस्तो भयो, अरि पराजय भनेको शत्रुको पराजय अथवा शत्रुद्वारा पराजित हुने भयो अथवा पराजय। यो त्यस्तै गरी पुत्र सुख, यो वर्षभरि वृष राशिको मान्छेलाई पुत्र सुख भयो, मित्र यो मिथुन राशिको लागि मित्र सुख हुन्छ। यसरी चाहिँ हामीले यसको फल हेर्न सक्छौँ। यसलाई हजुरहरू एक दिन दुई दिन हेरेर पछि अनि त्यसपछि बुझिएन भने फेरि हामी यसलाई विस्तृत रूपमा अझै यसको बारेमा चर्चा गर्दै जान्छौँ। हजुरहरूले अहिले चाहिँ यसलाई के गर्ने, हेर्दै जाने, धेरै गाह्रो कुरा केही छैन, हामीले बुझिएन भने पछि यसलाई सोद्धाखेरि हुन्छ। र त्यस्तै गरी ग्रहको मन्त्रीमण्डल, अब वार्षिक ग्रहको मन्त्रीमण्डल कसरी हुन्छ भन्ने कुरा हामीलाई आवश्यक पर्यो। अब यसलाई ठ्याक्क स्क्रिनसट गरेर राख्नु, यो चाहिँ हजुरको लागि के हो, एकदमै जुन पञ्चाङ्गमा त्यहाँ जो सस्येश, मेघेश, रसेश, निरसेश, फलेश होइन, दुर्गेश भनेर जति पनि दिएको छ नि यहाँ यतातिर हेर्नु त, यहाँ अन्तिममा यो हरियो रङले लगाइएको छ नि, यो सबै चाहिँ के हो, मन्त्रीमण्डलका यी हुन्। जस्तै यहाँ के छन्, राजा, मन्त्री, सस्य भनेको चाहिँ सस्य भनेको धान आदि है, धान जस्ता जुन नगदे बालीहरू छन् त्यस्ता नगदे बालीहरू।
धान्य भनेको चाहिँ धन धान्य आदि भनेर हामीले यति योमा चाहिँ हामीले जस्तै समय अनुसार त्यसलाई हामीले धेरैचोटि पनि खेती गर्न मिल्ने खालका चिजहरू हुन्छन्। मेघेश भनेको बादल सम्बन्धी, मेघ वर्षा सम्बन्धी, रसेश भनेको रस, निरसेश भनेको निरस चिजहरू, जस्तै रस नभएका चिजहरू, त्यस्ता खालका जुन चिजबाट चाहिँ हामीले रस लिन सक्दैनौँ अथवा यसलाई निर्जीव वस्तु भनेर पनि भन्न सक्छौँ है। र फलेश भनेको फलहरू, धनेश भनेको धन, त्यस्तै गरी दुर्गेश भनेको दुर्ग किल्ला सिमानाहरूको रक्षा गर्ने, है यसरी हामीले लिन सक्छौँ। यसमा यो दिन जस्तै मेष सङ्क्रान्तिको दिन जुन बार छ त्यो नाम गरेको ग्रह मन्त्री, कर्क सङ्क्रान्तिको दिन जुन बार छ त्यो नाम गरेको ग्रह सस्येश, धनु सङ्क्रान्तिको दिन जुन बार छ त्यो नाम गरेको ग्रह धान्येश है। त्यस्तै गरी सूर्य आर्द्रा नक्षत्रमा जुन बार प्रवेश गर्छ, जस्तै आर्द्रा नक्षत्रमा सूर्य प्रवेश गर्ने भनेको चाहिँ हामीले पञ्चाङ्गमा कहाँदेखि हेर्न सक्छौँ भने पञ्चाङ्गमा यहाँनिर गोचर हुन्छ। हेर्नु त, जस्तै यतातिर मैले यहीँ तलैबाट देखाएँ, हजुरहरूले यसलाई आफूले पञ्चाङ्गमा खोज्नु सक्नुहुन्छ, सहजै भेट्नुहुन्छ है। के मैले नै देखाएँ, कहाँ अल्छी माने भन्नु होला है, समय अलिकति धेरै भयो क्या। आर्द्रा नक्षत्रमा यहाँ आर्द्रा हेर्नु त, कहाँ छ आर्द्रा पुनर्वसु तिष्य पुनर्वसु आर्द्रा, आर्द्रायाम दुई सूर्य भनेपछि आर्द्रायाम एक सूर्य भनेर लेखेको हुन्छ यहाँ है। ठ्याक्कै हेर्नु त, आर्द्रायाम एक सूर्य भनेर कहाँ लेखेको छ? आर्द्रायाम एक सूर्य भनेर लेखेको हो। 8 गते भनेपछि 8 गते कुन बार छ? शनिबार। भनेपछि यो 8 गतेको बार अनुसार चाहिँ के हुने भयो? अब यो आर्द्रामा प्रवेश गरेको अनुसारले चाहिँ मेघेश हुने भयो है। अब तुला सङ्क्रान्तिको दिन जुन बार छ त्यो बार रसेश, मकर सङ्क्रान्तिको दिन जुन बार छ त्यो बार नाम गरेको ग्रह निरसेश, मीन सङ्क्रान्तिको दिन भएको फलेश, कन्या सङ्क्रान्तिको धनेश, त्यसै गरी सिंह सङ्क्रान्तिको चाहिँ के होस् दुर्गेश भनेर हामीले यसरी ग्रहको मन्त्रीमण्डल हेर्छौँ। यो मन्त्रीमण्डल अनुसार नै हामीले अब कति चाहिँ वर्षा हुन्छ, कति धन धान्य आदि फल्छन्, कति रस लाग्छ फलमा, कतिको एउटा भनौँ न देश सिमानाको रक्षा कतिको हुन्छ आदि, अब लिम्पिया धुँदा काला पानी चाहिँ फर्किन्छ कि नै भनेर हेर्नु पर्यो भने पनि हामीले यहाँदेखि यसलाई निहाल्न सक्छौँ है। केही वर्षको निहाल्यो भने त्यसपछि चाहिँ अगाडि आउने वर्षको चाहिँ कल्पना गर्न सक्छौँ। र त्योभन्दा अगाडि छ पञ्चाङ्गमा 3 पेजमा यो हिमाल पञ्चाङ्ग मैले प्रस्तुत गरिरहेको छु। र हिमाल पञ्चाङ्गमा एकदमै पढ्न पढाउनको लागि विषयवस्तुहरू ठ्याक्क मिल्दोजुल्दो लाग्छ, मलाई चाहिँ ठिक लाग्ने भएको भएर मैले यो पञ्चाङ्ग प्रयोग गर्छु। हजुरहरूसँग जुन पञ्चाङ्ग छ त्यही पञ्चाङ्गमा हेर्न सक्नुहुन्छ। यो पञ्चाङ्ग चाहिँ अब हजुरहरूलाई ग्रुपको माध्यमबाट पनि प्राप्त हुन्छ। हाम्रा विभिन्न माध्यमबाट ग्रुपहरूमा जोडिनु भयो भने सबैजनाले प्राप्त गरिन्छ है। प्राप्त छैन भनेपछि ग्रुपहरूमा हजुरहरूले पञ्चाङ्ग चाहियो भनेर 80 सालको पञ्चाङ्गको लागि म्यासेज गर्नुहोला। र त्यस्तै गरी अब यहाँ हामीले हेर्नुपर्ने विषय त्यति धेरै खासै केही छैन मैले भन्नुपर्ने, हजुरहरूले चाहिँ यो सबै एकचोटि पढ्नुपर्ने है। र त्यस्तै गरी विषय सूची छ, स्वीकृति पत्र छ, यो पञ्चाङ्ग स्वीकृति प्राप्त गरेको कुनै एउटा मन्त्रालयबाट अथवा कुनै समितिबाट स्वीकृति प्राप्त गरिएको हुन्छ, त्यस्तो चाहिँ सबै पञ्चाङ्गमा राखिएको हुन्छ, त्यो कतै न कतै हुन्छ। र यसलाई त्यो आफूलाई आवश्यकता अनुसार आफूले पढ्न सकिन्छ। र त्यस्तै गरी समितिको अनुरोध छ, समितिको अनुरोध चाहिँ पञ्चाङ्गमा हामीले यसलाई कसरी के गर्ने, निर्णय गर्ने आदि कुराहरूमा चाहिँ पञ्चाङ्गहरूको यो पञ्चाङ्ग निर्णायक समितिको अनुरोध भनेर छ, हजुरहरूले यसलाई पढ्न सक्नुहुन्छ। एकचोटि चाहिँ सरसर्ती पढ्नुपर्छ है। र त्यसपछि अब त्योभन्दा अगाडि छ राशिफल है। राशिफल हामीले कसरी लेख्ने भन्ने कुरा हो सबैभन्दा मुख्य कुरा। र हामीले धेरै ज्योतिषीहरूले प्रयोग गर्ने एउटा ज्योतिष हामीले विभिन्न माध्यमबाट राशिहरू हेर्छौँ, राशिफलहरू हेर्छौँ। यो राशिफल कसरी बन्छ भन्ने कुरा पनि जुन अघि मैले गोचर भने त्यो गोचर प्रत्येक दिन चन्द्रमाको गोचर परिवर्तन हुन्छ। प्रत्येक दिन चन्द्रमाको गोचर परिवर्तन हुने भएको हुनाले गोचरमा चाहिँ चन्द्रमालाई एकदमै प्राधान्य रूपमा मानिन्छ। र त्यस्तै गरी जुन चन्द्रमा सहित अरू ग्रहहरू पनि गोचरमा परिवर्तन गरिरहेका हुन्छन्, त्यो अनुसारले हामीले प्रत्येक व्यक्तिको त्यसको अवस्था परिस्थितिलाई एउटा भनौँ न पाइला पाइला निहाल्न सक्छौँ। के गर्न सक्छौँ? घर वरिपरि 10वटा ड्रोन फिट गरे जस्तै फलितमा हामीले बृहत जातकमको प्रशिक्षणमा हामीले जुन एउटा घर वरिपरि 10वटा ड्रोन फिट गरेर हामीले जसरी एउटा व्यक्तिको घरलाई माथि म्यापमा हामीले हेरे जस्तै गरी हेर्न सक्छौँ, वरिपरि त्यसको सहर बजार, कहाँ होटल छ, कहाँ घर छ, कहाँ आर्मी बस्छन्, कहाँ पुलिस बस्छन्देखि लिएर सबै कुरा भने जस्तै यो गोचर अनुसार पनि ठ्याक्कै त्यो अनुसारका व्यक्तिहरूसँग चाहिँ व्यक्ति जोडिन्छ, त्यस्ता चिज वस्तु पदार्थहरू खान्छ, त्यस्ता रोगहरू लाग्छन्, त्यस्ता इच्छा आकाङ्क्षाहरू आउँछन्, त्यस्ता खालका साथीहरू भेटिन्छन्, त्यस्ता खालका व्यक्ति एउटा साथीहरूले अथवा कुनै बाहिरी व्यक्तिहरूले त्यस्तो एउटा कुनै त्यस्तो खालको व्यवहार गर्छन्। ग्रह अनुसारले नै त्यो ग्रहको स्थिति अनुसारले नै के गर्छन्, फल दिन्छन्। अब राशिफल भनेको के हो भनेर यहाँ एकचोटि छोटो मिठो मैले एउटा छोटो मिठो शब्दमा बुझाउनलाई लेखेका केही शब्दहरू। सूर्यादि ग्रहहरूको गोचरवश तात्कालिक स्थिति अनुसार जीव र जगतको स्थिति जान्ने सरल विधिको रूपमा चाहिँ राशिफललाई लिन्छु मैले है। एउटा चाहिँ अब यो लेख्नलाई लेखित अलग अलग पनि हुनसक्छ, भाव चाहिँ सबैको यही हो है। मैले चाहिँ यस्ता शब्द लेखेँ, अलिकति ठाडा शब्द प्रयोग गरेको छु, हजुरहरूले यसलाई मिलाएर लेख्न बुझ्न सक्नुहुन्छ है। यो भावलाई बुझ्नु, त्यसपछि हजुरले राशिफल भनेको यो हो भनेर लेख्नु। हजुर मैले लेखेको चाहिँ मैले थोरै हजुरहरूलाई प्रश्न पार्छु। सूर्यादि ग्रहहरूको गोचर बस भनेको, गोचर भनेको चाहिँ दैनिक रूपमा परिवर्तन हुने जुन ग्रहको स्थिति छ त्यसलाई चाहिँ हामीले गोचर भन्छौँ। र सूर्यादि ग्रहहरूको भनेको सूर्यादि 9वटा ग्रहहरूको त्यो दैनिक रूपमा परिवर्तन भइरहेको त्यसको डिग्री, त्यसको गति, त्यो एउटा त्यसले परिवर्तन गरेको राशि होइन, त्यसले परिवर्तन गरेको कुण्डलीको भाव, यी सबै कुराहरू अनुसारले चाहिँ हामीले तात्कालिक स्थिति त्यो व्यक्तिको अहिलेको तत्कालीन जुन बेलामा व्यक्ति जन्मियो अथवा जुन बेलामा त्यो कुनै घटना घटित भयो त्यति बेलाको तात्कालिक स्थिति अनुसार एउटा यो ग्रहको गोचर बस चाहिँ हामीले के गर्न सक्छौँ, त्यति बेलाको तात्कालिक स्थितिको गोचरलाई हामीले ध्यान दिनु भनेकै त्यो व्यक्तिको कुण्डली बन्नु, त्यति बेलाको त्यो घरको कुण्डली बन्नु अथवा कुनै मेसिन किनेर ल्याएर त्यसको उद्घाटन गर्नु त्यति बेलादेखिको कुण्डली बन्नु। अनि त्यस्तै जीव र जगत, जीव र जगतमा भएका सबै सजीव निर्जीव वस्तुहरूको चाहिँ हामीले एउटा त्यसको स्थितिलाई जान्न सक्छौँ होइन। भिडियो हेर्छौँ नि, सिसी क्यामेराले एउटा ठाउँदेखि खिच्छ र अर्को ठाउँमा अर्को डिस्प्लेमा लगेर फाल्छ, के गर्छ अर्को डिस्प्लेमा लगेर सो गर्छ। हो त्यो कुनै टाढा, धेरै टाढा, अहिले त नेटको माध्यमबाट हामीले घरमा फिट गरेको सिसी क्यामेरा मोबाइलमा हेर्न पाउने समय आयो होइन। त्यस्तो टेक्नोलोजीको विकास भएको छ भनेपछि सिसी क्यामेरामा कति कैयौँ हजारौँ लाखौँ योजन अथवा भनौँ त्यति किलोमिटर, हजारौँ लाखौँ किलोमिटर टाढादेखिको घटनालाई हामीले कुनै चिज प्रत्यक्ष रूपमा भिडियोमा देख्न पाए जस्तै गरी हामीले हजारौँ लाखौँ वर्ष अगाडि पछाडिका कुराहरूलाई ज्योतिषको माध्यमबाट देख्न सक्छौँ। आवश्यक हामीलाई जहाँसम्म छ, हाम्रो दिमाग जहाँसम्म पुग्छ हामीले त्यति नै गर्छौँ। के गर्छौँ, हामीले जहाँसम्म हामीलाई आवश्यक छ र हामीले जहाँसम्म हाम्रो दिमागले एउटा मुन्डे मुन्डे मतिर भिन्न भन्छ क्या, हजुरको दिमाग अर्कै विषयमा चल्छ, मेरो दिमाग अर्कै विषयमा चल्छ होइन। हजुर हामी मध्ये धेरैवटा धेरै ज्योतिषीहरूमध्ये चाहिँ के गर्छ, फरक फरक दिमागमा कुराहरू आउँछन् र ती कुराहरूलाई चाहिँ हामीले जब व्यवहारमा प्रयोग गर्दै गयौँ, एक आपसमा ती निष्कर्षहरू एउटा सरसल्लाहहरू गर्दै गयौँ र बेला बेलामा यसरी हामीले एउटा कुनै त्यस्तो माध्यम बनाएर हामी जोडिराख्यौँ भने अहिले त धेरै यो युट्युबहरूको माध्यमबाट पनि अब हाम्रो यो प्रशिक्षणका पनि बिचबिचका धेरै भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुन्छ। यसरी अहिले यस्ता धेरै माध्यमबाट चाहिँ सूत्रहरू हामीले कसरी त्यसलाई प्रयोगमा ल्याउने भन्ने कुराहरू पनि समय समयमा यसरी चर्चा गऱ्यौँ भने जीव र जगतको बारेमा हामीले सिसी क्यामेराले देखेको त्यहाँ खिचिरहेको चिज हाम्रो मोबाइलमा जसरी प्रत्यक्ष देखिन्छ त्यस्तै गरी अबको 100 वर्ष पछाडिसम्मको कल्पना हामीले दिन आधैदेखि अबको 100 वर्ष पछिको यो दिन यस्तो हुन्छ घटना भनेर लेख्न सक्छौँ। यो चाहिँ के हो, त्यस्तो खालको सूत्र भएको ठाउँ हो। फेरि अब यस्तो कुरा गर्दै गर्दाखेरि ल तपाईँले मलाई 1 वर्षको लेखेर दिए भन्नुभयो भने यो चाहिँ के छ, फेरि यो चाहिँ अलिकति असम्भव छ। हजुर आफै मैले हजुरलाई सूत्र सिकाउँछु, हजुर मेरो अगाडि आउनुहोस् एक महिना, अनि त्यसपछि के गर्ने, सुई सुई हजुरले लेख्ने, अनि मिल्दो रहेछ कि नै हजुरले लेख्ने 1 महिना 2 महिना कति लाग्छ लेख्न हजुरलाई, त्यति महिनासम्मको प्रत्येक दिनको घटनालाई हेर्नु है, हुन्छ। र लेख्न मन लाग्यो भने चाहिँ आउनु है त। दैनिक राशिफल लेख्ने, दैनिक प्रत्येक व्यक्तिको हरेक अवस्था परिस्थितिको आज कति नम्बरको गाडी दुर्घटना पर्छ भन्ने कुरा चाहिँ हिसाब गरेर निकाल्ने प्रत्येक दिनको। त्यसपछि त्यो चाहिँ भोलिको कुरा आज कल्पना गर्दा भोलि मिल्यो भने त्यो चाहिँ के हो, पक्का ज्योतिषी हो क्या। कहाँ भइसक्यो यसको खुट्टा भाँच्यो भने ए यसको खुट्टामा मङ्गल थियो त्यही भएर भाँचिएको भन्ने होइन कि यसको खुट्टा भाँचिन्छ भनेर पहिल्यै भन्ने, अनि त्यसपछि खुट्टाको यो हड्डी भाँचिन्छ भन्नु पर्यो होइन। त्यसको लागि चाहिँ के गर्ने, हामीले गोचरलाई राशिफललाई ध्यान दियौँ भने जीव र जगतको हरेक चिज अवस्था परिस्थिति सिसी क्यामेराले खिचेर डिस्प्लेमा हामीले हेरे जस्तै, मोबाइलको स्क्रिनमा हेरे जस्तै चाहिँ के गर्न सक्छौँ, हामीले यहाँ यो पञ्चाङ्गको ग्रहको स्थितिको त्यो स्क्रिनमा हेर्न सक्छौँ है। यसलाई प्रत्यक्ष रूपमा अब हामीले कहाँसम्म सोच्न सक्छौँ, विचार गर्न सक्छौँ, हाम्रो दिमाग कुन क्षेत्रमा बढी हामीले दिमाग प्रयोग गर्नुपर्छ त्यो अनुसारले यी विषयहरूलाई हामीले जान्न बुझ्न सक्छौँ। र आज हामीले यो राशिफलसम्मका विषयहरू हेऱ्यौँ र भोलि योभन्दा अगाडिका विषयहरू हेर्नेछौँ। र योभन्दा अगाडिका विषयहरूमा अब हामीले प्रत्येक दिन हेर्दै हेर्दै जाँदा पञ्चाङ्ग सरते यस्तै गरी ग्रन्थबद्ध हामीले बृहत अवकडा चक्र, त्यस्तै गरी मुहूर्त चिन्तामणि, मुहूर्त मार्तण्ड, त्यस्तै गरी लग्न दर्पण, ज्योतिष भास्कर जस्ता कुराहरू, मुहूर्त भास्कर अनि मुहूर्त पारिजात जस्ता पुस्तकहरूबाट चाहिँ हामीले के गर्छौँ, यो मुहूर्त हाम्रो जीवनमा आवश्यक पर्ने मुहूर्तहरू हामीले सिक्छौँ है। यसरी चाहिँ हामीले यो कुरालाई ध्यान दिन्छौँ, हेर्छौँ र आज हामीले यो आजको विषय हेऱ्यौँ। सम्भवतः सबैजनासँग पञ्चाङ्ग पनि छ, हजुरहरूले हेरिराख्नु भएको छ र प्रत्येक यो मन्त्रीमण्डलको कुराहरूलाई राम्रोसँग ध्यान दिएर त्यसलाई हामीले गोचरमा प्रयोग गर्न सिक्यौँ भने अब यो गोचरले चाहिँ हामीलाई राशिफल बनाउन जब हामीले पञ्चाङ्गबाट यहाँबाट प्रत्येक दिन हेर्दै जाँदा सिक्छौँ, यो कुराले चाहिँ हामीलाई व्यक्तिको दिन दिन प्रत्येक क्षण क्षण चाहिँ निहाल्न हामीले सक्नेछौँ। र यो मुहूर्तको बसाइमा फलितसँग सम्बन्धित पनि धेरै कुराहरू छन् र त्यसमा यसमा गणित एकदमै थोरै छ र त्यसपछि फलित र मुहूर्तलाई हामीले एकै ठाउँमा जोडेर लग्न सक्यौँ भने यसलाई एकदमै राम्रो हुन्छ। हजुरहरू धेरैजना फलितको कक्षामा पनि हुनुहुन्छ र मुहूर्तको पनि प्रशिक्षण लिइराख्नु भएको छ र जो दुइटै प्रशिक्षणमा समय दिन्छु भनेर एकदमै कम्मर कस्नु भएको छ, हजुरहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना। र अब आजदेखिको विषय हामीले मुहूर्तलाई र ज्योतिष यो फलितलाई चाहिँ सँगसँगै लिएर जान्छौँ है। र अब यसमा हजुरहरूलाई पक्कै पनि धेरै चिज म चाहिँ सहयोग हुन्छ पञ्चाङ्गले गर्दा अथवा पञ्चाङ्गमा फलितले, फलितमा पञ्चाङ्गले, यो दुईवटै चिज एकदमै धेरै उयो छ। जो फलित गरिराख्नु भएको छ सामान्य अथवा जो एउटा फलितको विशेषज्ञ नै हुनुहुन्छ, हजुरहरूले पनि यो कुरालाई एकदमै राम्रोसँग ध्यान दिनुभयो भने यसलाई चाहिँ हामीले एकदमै सटिक रूपमा पञ्चाङ्गलाई प्रयोग गर्न सक्छौँ। र अब आजको विषयमा हामीले आज प्रार्थना गरेर बिदा हुन्छौँ, त्यसपछि हामी अर्को प्रशिक्षणको पनि प्रतीक्षामा छौँ र धेरैजना साथीहरू यहाँ पनि जोडिनु भएको छ र सबैलाई यो विषयप्रतिको एकदमै इच्छा प्रकट गरेर उपस्थित हुनुभएको छ। सबैजनालाई अब मुहूर्त प्रशिक्षणको बसाइ एकदम सुखद रहोस्, एकदमै राम्रोसँग यो प्रशिक्षणभरि मन लगाएर पढ्न मन लागोस्, यही शुभकामनासहित आज हामी प्रार्थना गर्छौँ र बिदा हुन्छौँ। त्यसपछि हामी अर्को फलितको बृहज्जातकमको प्रशिक्षणमा प्रवेश गर्नेछौँ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।